गत वर्ष 149औं स्थानमा रहेको नेपाल मानव विकासको सूचकाङ्कमा 2 स्थान माथि उक्लिँदै 147औं स्थानमा आउन सफल भएको छ। देशको औसत आयु, साक्षरता र प्रति व्यक्ति आयलाई समावेश गरेर संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रम युएनडिपीले सार्वजनिक गरेको प्रतिवेदनमा नेपालले क्रमिक सुधार ल्याएको हो। प्रतिवेदनमा एसिया प्रशान्त क्षेत्रमा मानव विकासमा उल्लेख्य सुधार भए पनि नेपाल जस्तो मुलुक मध्यम मानव विकास सूचकाङ्कको श्रेणीमा परेको उल्लेख छ। 46%ले बढेको समग्र एसिया प्रशान्तमा मानव विकासमा असन्तुलित जोखिम रहेको पनि प्रतिवेदनमा उल्लेख गरिएको छ। नेपालमा मानव विकास सूचकाङ्क सुधारका लागि सरकारले 10 वर्षे कार्ययोजना बनाएर काम गरे पनि उल्लेख्य सुधार भने हुन सकेको छैन।
यसको लागि चाहिँ के भने आर्थिक पक्ष पनि बढ्दै गएपछि तपाईँको चाहिँ आर्थिक पक्षले, रोजगारीका पक्षले, आर्थिक समृद्धिको पक्षले तपाईँको हातमा धेरै पैसा हुन थाल्छ, राम्रो शिक्षा हासिल गर्न थाल्नुहुन्छ, अनि घरको चाहिँ नि लिभिङ स्ट्यान्डर्ड बढ्दै जान्छ, अनि त फेरि त्यो माथि जान्छ कि अनि सबै वर्गमा पुग्छ। यो सङ्घीयता पनि राम्रो कार्यान्वयन भयो, दलितहरूमा, महिलाहरूमा, अपाङ्गता भएकाहरूमा, अल्पसङ्ख्यक पिछडिएको समुदायमा पनि त्यो कुराहरू पुग्दै गएपछि अगाडि बढ्ने हो। तर यो कुरा कहाँसँग जोडिन्छ भन्दा आर्थिक समृद्धिसित जोडिन्छ। आर्थिक समृद्धिले फेरि यसलाई माथि तान्छ।
शिक्षा, स्वास्थ्य एवं रोजगारीका क्षेत्रमा भएका सकारात्मक प्रयासले पछिल्ला 28 वर्षमा नेपालको प्रति व्यक्ति कुल राष्ट्रिय आय 130.5%ले वृद्धि भएको छ। प्रत्येक वर्ष 1-2 स्थानले सुधार आए पनि त्यसको प्रभावले भने मानिसको जीवनमा उल्लेख्य अर्थ नराख्ने अर्थ मामिलाका जानकारहरू बताउँछन्। संसारका 189 देशलाई समेटेर मानव विकास सूचकाङ्क निकालिरहँदा नेपालको अवस्था अझै पनि पुछारबाट 42औं स्थानमा रहँदा उत्साह हुने अवस्था नरहेको विज्ञहरू बताउँछन्। 0.946 अङ्कसहित सबैभन्दा अग्रस्थानमा भने नर्वे रहँदा 0.377 अङ्कसहित अफ्रिकी मुलुक नाइजर अन्तिम 189 स्थानमा रहेको छ। त्यसमध्ये नेपाल अतिकम मानव विकास सूचकाङ्क भएका मुलुकभन्दा एक कदम मात्र माथि छ। सबैभन्दा बढी विदेशी रेमिट्यान्सका कारण देशको मानव विकास सूचकाङ्कमा सुधार आएको हो।
खास गरी रेमिटेन्स आएका कारणले मानिसहरूको जीवनस्तरमा सुधार भएको छ र त्यसका कारणले केही पोषण तत्त्व खाने मानिसको जीवनस्तर अलिकति बढेको अवस्था छ। अब शिक्षामा पनि खास गरी साक्षरतालाई ल्याए भएर शिक्षाले सिपमूलक शिक्षाले त्यो रोजगारीमूलक भयो कि भएन भन्दा पनि साक्षरतालाई लिने भएको हुनाले त्यो पनि अब विद्यालयमा भर्ना दर बढेका आदि कारणमा बढ्या होला। त्यसमा बढेको कुरामा खुसी हुनुपर्छ, तर त्यतिले नै मुलुकको समग्र आर्थिक अवस्था, समृद्धिको अवस्थालाई चाहिँ रूपान्तरण गरेको चाहिँ देखाउँदैन।
नेपालको मानव विकास सूचकाङ्क सन् 1990देखि 2018सम्म न्यूनतम 0.380देखि 0.579 अर्थात् औसत 0.526ले वृद्धि भएको छ। नेपालको जन्मदरको औसत आयुमा 16.1 वर्षको वृद्धि भएको छ। विद्यालय शिक्षाको मध्यम वर्ष 2.8 वर्षले वृद्धि भएको छ भने विद्यालय शिक्षाको अपेक्षित वर्ष 4.7ले वृद्धि भएको छ। नेपालको औसत आयु अहिले 70.5 वर्ष पुगेको छ। मानव विकासको सूचकाङ्क निकाल्दा मुलुकले गरिबी निवारण, भोकमारीबाट उम्कन गरेका प्रयास र खतरनाक रोगबाट मुक्त हुन गरेका प्रयासलाई मुख्य आधार मानिने गरिएको छ। मानव विकासका लागि खर्च गर्न सक्ने क्षमता कम हुँदै गएका बेला राज्यको प्रभावकारितामा सुधार नआएसम्म सूचकाङ्कको तात्विक अर्थ भने देखिँदैन। त्यसका लागि राज्यले भएका स्रोतहरू तथा उपलब्ध बजेटहरूलाई पूर्ण रूपले खर्च गरी परिणाम निकाल्न भने अपरिहार्य छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सङ्गम कोइरालाका साथमा सन्तोष विके थापा, काठमाडौँ।